नेपाल वायु सेवा निगमका पहुँचका आधारमा भर्ती भएका करारका कर्मचारीलाई तत्काल हटाउन प्रधानमन्त्रीको निर्देशन, अनुचित र गैरकानूनी दबाब नसुन्न सुझाव। एकतामा आउने दलहरूको संयुक्त बैठक बसेर संगठनात्मक विषय टुङ्गो लगाउने माओवादीको निर्णय, बृहत वामपन्थी एकता अपरिहार्य भएको धारणा। काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा 5 दिनदेखि भइरहेको अवरोध हट्यो। ल्यान्डफिल साइटका स्थानीयले राखेका माग पूरा गर्ने सरकारी प्रतिबद्धता। लगातार भारी वर्षा र बाढीका कारण मध्य भियतनाममा 16,500 भन्दा बढी घर डुबानमा, 35 भन्दा बढीको मृत्यु। र मैत्रीपूर्ण खेल र एसियन कप छनौटका लागि 35 सदस्यीय फुटबल टोली घोषणा। नेपालले बंगलादेशसँग कार्तिक 27 गते मैत्रीपूर्ण खेल खेल्ने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायु सेवा निगममा पहुँचका आधारमा भर्ती गरिएका करारका कर्मचारीलाई तत्काल हटाउन निर्देशन दिनुभएको छ। पर्यटन मन्त्रीका हैसियतमा प्रधानमन्त्री कार्कीले आइतबार निगमको सञ्चालक समिति र व्यवस्थापनका अधिकारीहरूलाई सिंहदरबारमा बोलाएर यस्तो निर्देशन दिनुभएको हो। कुनै समय गौरव गर्न लायक बनेको संस्था अहिले दर्दनाक अवस्थामा पुगेको भन्दै निगमभित्रका बेथिति हटाउन कसैको मुख नहेरी कठोर रूपमा लाग्न पनि उहाँले निर्देशन गर्नुभयो। उहाँले अहिलेसम्म निगम सुधारका लागि बनेका प्रतिवेदनहरू सुझाव कार्यान्वयन गर्न योजनाका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री कार्कीले कतैबाट आउने अनुचित र गैरकानूनी दबाब नसुन्न पनि सुझाव दिनुभयो।
यहाँ त रोजगारीहरू पाएको हुन्छ नि त मान्छेहरूले, आम पब्लिकहरूले रोजगारीहरू पाएको हुन्छ, त्यो पनि एउटा उचितै हुन्छ। अब यो स्थितिमा हामीले अहिले नो प्रफिट र नो लस भइदिए पनि हुन्थ्यो नि भन्ने भएको छ नि। प्रधानमन्त्रीज्यूले 17-18 लाखको टिकट नतिर्दिनु भएको के नगर्नु, त्यो पनि हामीले सुनेका छौँ, नभएको होइन। तर अहिलेको बेलामा तपाईँहरूलाई पोलिटिकली प्रभाव दबाब त केही पनि जाँदैन। हामीलाई अहिले कुनै पनि राम्रो काम गर्ने मान्छेको विरुद्धमा ब्याकबाइटिङमा आएको होइन, उजुर नगरेको होइन, तर हामी हठात भन्छौँ यो मान्छे ठिक छ, यो मान्छे ठिक छैन। हामीले त्यो कहिले सोचेनौँ, आयौँ हामी है, जेनजीको मुभमेन्टले हामीलाई थापन गरिदियो यहाँ, अब नयाँ सुरुवात यसलाई गरिदिनुहोस्, यसलाई कसरी हुन्छ राम्रो, सबैजना बसेर जसरी हामी सोचिरहेछौँ नि राम्रो कुरा, त्यही मात्रै राम्रो सोच्नुहोस् न। विक्रमजीले बारम्बार भनिरहनु भएको छ मलाई, 6 महिना म्याडम, 6 महिना हेर्नु होला, 6 महिनामा धेरै ठुलो परिवर्तन आउन सक्छ भन्नुभएको छ होइन। उहाँले बारम्बार एकै महिना पनि हेर्नुहोस् न, केही न केही चेन्ज आउँछ भन्नुभएको छ।
निगमको आफ्नो जहाजको इन्जिन मर्मत गर्न पठाएर नल्याउने, भाडाको इन्जिन चलाएर ठूलो खर्च लेख्ने प्रवृत्तिमाथि पनि उहाँले प्रश्न उठाउनुभयो। कार्यक्रममा निगमका निमित्त महाप्रबन्धक जनकराज कालाखेतीले 17 अर्ब रुपैयाँ भन्दा बढीको सञ्चित नोक्सानीमा रहेको विवरण प्रस्तुत गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रले आगामी कार्तिक 20 गते एकतामा आउने पार्टीसँग संयुक्त बैठक बसेर एकीकृत पार्टीको संगठनात्मक विषय टुङ्गो लगाउने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आइतबार बसेको महाधिवेशन आयोजक समितिको सचिवालय बैठकले एकीकृत समाजवादी लगायत एकतामा आउने दलहरूको संयुक्त बैठक बसेर संगठनात्मक विषय टुङ्गो लगाउने निर्णय गरेको हो। त्यसअघि कार्तिक 18 गते मंगलबार माओवादीको केन्द्रीय कमिटी बैठक बसेर एकताको निर्णयलाई अनुमोदन गर्ने प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। सचिवालय बैठकमा पार्टी आन्तरिक संगठनात्मक विषयका साथै समायोजन, नीतिगत वैचारिक विषयका साथै एकतापछि नयाँ दल दर्ता गर्ने विषयमा बढी छलफल भएको उहाँले बताउनुभयो। सापकोटाले अहिले देशमा ठूलो संकट देखा परेकाले त्यसलाई सामना गर्न बृहत वामपन्थी एकता अपरिहार्य भएको उल्लेख गर्नुभयो।
विचार मिलेसित पार्टी एकता नै हामी गर्दैछौँ। उहाँले चुनावमा जाने निर्णय गर्नुभएको राम्रो छ।
यस अर्थमा पनि राम्रो छ कि अहिले यो राष्ट्रका लागि चाहिँ चुनावदेखि बाहेक अर्को विकल्प छैन। किनभने अहिले एक प्रकारले चाहिँ धेरै ठुलो सुझबुझका साथ संविधान जोगिएको छ हैन। त्यो संविधानलाई चाहिँ फेरि राम्रोसित सञ्चालन गर्न अर्थात् त्यसलाई चाहिँ राम्रोसित चाहिँ फङ्सन गर्न दिनका लागि चुनावमै मात्रै एकमात्र विकल्प छ चुनाव गर्न। त्यसो भएर हाम्रो पार्टीले सुरुदेखि चुनाव गराउनका लागि सकारात्मक वातावरण बनाउन हाम्रो अध्यक्षले त भनिराख्नु भएको छ। हाम्रो पार्टीको बैठकपछि तपाईँहरूसित नि मैले कुरा गर्दा त चुनाव नै अहिले एकमात्र विकल्प हो भनेको छ नि त। त्यो अर्थमा पनि विप्लवजीहरूले निर्णय गर्नु नि राम्रो कुरा हो।
उहाँले अहिलेको अवस्थामा मुलुकलाई निकास दिनका लागि चुनाव मात्रै एकमात्र विकल्प भएकाले त्यसमा आफूहरूको ध्यान केन्द्रित रहेको उल्लेख गर्नुभयो। एकताप्रति असन्तुष्टि जनाउनुभएका नेता जनार्दन शर्मा भने आइतबारको बैठकमा अनुपस्थित हुनुभएको थियो। माओवादीले नेकपा एकीकृत समाजवादी, महेन्द्र राग यादवको जसपा, एमालेबाट विद्रोह गरेका प्रेम बहादुर सिंह, राजु कार्कीको नेकपा समाजवादी, सुभाष काफ्लेको जनसमाजवादी पार्टीका बीच एकता गर्न लागेको हो। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद विस्तारमा भइरहेको निरन्तर दबावपछि अब कसैलाई मन्त्री नबनाउने अडान लिएकी छन्। सुदन गुरुङ समूहले भावना राउत लगायतका नाम सिफारिस गर्दै निरन्तर दबाव दिएपछि कार्कीले स्पष्ट जवाफ दिँदै सरकारको ध्यान अब आगामी चुनावमा केन्द्रित गर्ने घोषणा गरेकी हुन्। मन्त्री बनाउन खोज्ने समूहहरूको भिडबीच उनले समय र प्राथमिकता राष्ट्रका कामतर्फ लगाउने बताएकी छन्। प्रधानमन्त्री कार्यालयका अनुसार कार्कीको यो निर्णयले सत्ताभित्रको भागबण्डा राजनीति रोक्ने संकेत दिएको छ। एकराज बास्तोलाको रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद विस्तारमा भइरहेको निरन्तर दबावपछि अब कसैलाई मन्त्री नबनाउने अडान लिएकी छन्। सुदन गुरुङ समूहले भावना राउत लगायतका नाम सिफारिस गर्दै निरन्तर दबाव दिएपछि कार्कीले स्पष्ट जवाब दिँदै सरकारको ध्यान अब आगामी चुनावमा केन्द्रित गर्ने घोषणा गरेकी हुन्। मन्त्री बनाउन खोज्ने समूहहरूको भिडबीच उनले समय र प्राथमिकता राष्ट्रका कामतर्फ लगाउने बताएकी छन्। उनले कार्यालयमा पछिल्ला हप्तादेखि हरेक दिन जथाभावी डेलिगेसनको प्रवेश भइरहे पनि ती सबैको एउटै रटान थियो, हाम्रा मान्छे मन्त्री बनाइदिनुहोस्। यस्तो दबावको लहर बीच प्रधानमन्त्री कार्कीले अन्ततः अब कसैलाई मन्त्री नबनाउने अडान लिएर आफूलाई मुठोमा नअट्ने हात जस्तो भिडबाट अलग पारेकी छन्। सत्ताको स्वाद चाख्न आतुर समूहहरूलाई उनले स्पष्ट सन्देश दिएकी छन्। अब हैसियत होइन, समयको आवश्यकता प्राथमिकता हो। सुदन गुरुङ समूहले भावना राउत लगायतका नाम बोकेर प्रधानमन्त्रीको ढोका ढकढक्याएका थिए। त्यही समूहले यस अघि पनि रक्षा बमको पक्षमा अभियान चलाएको थियो। तर कार्कीले तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दा पनि बमको नाम सिफारिसमा नराखेर सत्ता बाँडफाँडको खेल अब बन्द गर्ने स्पष्ट सन्देश दिइन्। कार्कीको यो निर्णयले पनि यस्तै सत्ता बाँडफाँडको अशान्ति रोक्ने संकेत दिएको छ। प्रधानमन्त्री कार्यालयका स्रोतका अनुसार पछिल्लो समय कार्कीले मन्त्री नियुक्तिमा आएको आलोचना निकै गहिरो रूपमा लिइरहेकी थिइन्। उनी नियुक्तिहरूमा देखिएको भागबण्डा राजनीति र सिफारिसको चक्रप्रति वाक्क भइसकेकी छन्। मन्त्री परिषद विस्तारकै क्रममा धेरै आलोचना सहनु परेपछि अब थप नियुक्ति नगर्ने निर्णयमा कार्की पुगेकी छन्। कार्कीले मन्त्री नियुक्तिको पहिलो चरणमा नै मन्त्री परिषद 11 सदस्यीय हुने बताएकी थिइन्। अहिले 10 जना मन्त्री भइसकेका छन्। बाँकी एक पद रिक्त छ, तर उनले त्यसलाई पूर्ति नगरी चुनाव केन्द्रित सरकार बनाउने रणनीति अख्तियार गरेकी छन्। उनको सोच स्पष्ट छ, मन्त्री बनाउने लफडाले सरकारको समय खेर जान्छ। अब सरकारको ध्यान आगामी चुनावमा केन्द्रित हुनेछ। नेपालको सत्ता प्रणालीमा विगतका वर्षहरूमा देखिएको एउटा स्थायी रोग भनेकै सिफारिसको संस्कृति हो। यो त्यस्तो रोग हो जसको उपचार विधि अझै राजनीतिक वृत्तले पत्ता लगाउन सकेको छैन। कार्कीको अडानले कम्तीमा त्यस रोगमा पट्टी त बाँधेको छ। नेपाली राजनीतिक परिपाटीमा जो ढोका ढकेल्छ सो मन्त्री बन्छ भन्ने परम्परामा उनले अलिकति ब्रेक लगाएको देखिन्छ।
घाम पनि हाम्रै आँगनमा मात्र उदाउँछ भनेर सोच्नेले संसारको उज्यालो बुझ्दैन। कार्कीले यही मानसिकताको सीमा बाहिर सोच्ने प्रयास गरेकी छन्। तर उनका आलोचकहरू पनि कम छैनन्। कतिपयले यो कदमलाई राजनीतिक कठोरता भनेर व्याख्या गरेका छन्। उनीहरूका अनुसार लोकतान्त्रिक व्यवस्थामा सहभागिता नै प्रमुख सिद्धान्त हो र प्रधानमन्त्रीले सबै समूहलाई समेट्न सक्नु पर्थ्यो। तर अर्कातर्फ उनका समर्थकहरू भन्छन्, जो सबैलाई खुसी पार्न खोज्छ अन्तत कसैलाई पनि सन्तुष्ट पार्न सक्दैन। कार्कीको वर्तमान अडान यही व्यवहारिक सत्यमा आधारित छ। नेपालको राजनीति अहिले चुनावतर्फ धकेलिँदैछ र प्रधानमन्त्री कार्की त्यसैमा केन्द्रित हुन चाहन्छन्। उनलाई थाहा छ समय सीमित छ, परिणाम अपेक्षाकृत ठूलो। उनको ध्यान अब शासन प्रशासनको कार्यक्षमता, चुनाव तयारी र स्थायित्वका मुद्दामा केन्द्रित देखिन्छ। यद्यपि यो दृढता खतरा पनि उत्तिकै छ। जब सत्ताका चारैतिर दबावका तरंगहरू उठ्छन् त्यतिबेला अडान राख्नु सजिलो हुँदैन। अनेक समूहले उनलाई संवेदनशील बन्न आग्रह गरिरहेका छन्, तर कार्की अहिले संवेदनशीलता होइन, स्थिरता रोज्ने मोडमा देखिन्छन्। नेपालको राजनीतिक इतिहास हेर्दा धेरै प्रधानमन्त्रीहरू सत्ता टिकाइराख्न सिफारिस र भागबण्डाको बाटो रोज्थे। सत्ता सन्तुलनमा प्राय प्रधानमन्त्रीहरू आफ्ना नजिकका र दबाब दिने समूहका मान्छेलाई मन्त्री बनाउने चलनमा थिए। कार्कीले त्यो परम्परा तोडेर पारदर्शिताको नयाँ सन्देश दिएकी छन्। यसबाट उनको छवि कठोर तर स्वच्छ नेताका रूपमा विकसित भइरहेको राजनीतिक विश्लेषकहरूको भनाइ छ। अन्तत कार्कीको यो अडानले एउटा संकेत गरेको छ, राजनीतिमा पनि सीमा हुन्छ, समय हुन्छ र अडानको मूल्य हुन्छ। अहिले प्रधानमन्त्री सुशीला कार्कीले त्यही काम गर्दैछिन्। बोलाइ भन्दा बढी देखाइदिने प्रयासमा उनले सन्देश दिएकी छन्, मन्त्री पदको हाट बन्द भयो, अब राष्ट्रको कामको बाजा बज्नेछ। यो निर्णयले उनलाई राजनीतिक रूपमा चुनौती पनि दिन सक्छ, तर इतिहासको पाना भने यस्तो निर्णयले नै सजाउँछ। आखिर नेताको मूल्य सत्ता कति बाँडियो भन्नेमा होइन, मुलुकलाई कति सिधा बाटोमा हिँडाउन सक्यो भन्नेमा नापिन्छ। र प्रधानमन्त्री कार्कीले अहिले यही बाटो रोजेकी छन्, जहाँ पद भन्दा नीति ठूलो हुन्छ र अडान भन्दा ठूलो सत्ता हुँदैन। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछिल्ला दिनमा राजनीतिक संकटमा परेका छन्। सरकारको दबाव, जेनजी आन्दोलनको त्रास र जनस्तरको असन्तुष्टिले गर्दा ओलीले अहिले राजनीतिक, कानुनी र व्यक्तिगत सबै हिसाबले आत्मविश्वास गुमाएको टिप्पणी राजनीतिक वृत्तमा छ। असोज अन्तिम साता पोखरामा भव्यताका साथ 11औं महाधिवेशन गर्ने निर्णय गरेका ओलीले अन्तिम समयमा सुरक्षाको चुनौती देखाउँदै काठमाडौँमा गर्ने निर्णय गरेका छन्। पोखराबाट काठमाडौँ सारिएको महाधिवेशन कार्यक्रम स्थलको परिवर्तन भन्दा पनि यो निर्णय केपी ओलीको राजनीतिक प्रभाव र साहसमा आएको परिवर्तनको प्रतीकको रूपमा हेरिएको छ। अमृत ढकालको रिपोर्ट।
पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछिल्ला दिनमा संकटको घेरामा छन्। भदौ 24 गते दिउँसोसम्म दुई तिहाई शक्तिशाली सरकारको नेतृत्व गरेका ओली त्यसपछिका दिनमा काठमाडौँ उपत्यका बाहिर जान समेत नसक्ने अवस्थामा पुगेका छन्। केपी ओली काठमाडौँ उपत्यका बाहिर जान नसक्ने भएपछि एमाले पोखरामा गर्ने भनेको 11औं महाधिवेशनलाई काठमाडौँमा सार्ने निर्णय गरेको छ। असोज अन्तिम साता सम्पन्न भएको एमालेको केन्द्रीय कमिटिको बैठकले मंसिर 27 देखि 29 सम्म पोखरामा महाधिवेशन गर्ने निर्णय गरेको थियो। त्यसपछि पार्टीले पोखरामा भव्य तयारी थालेको थियो। महाधिवेशनलाई लक्षित गर्दै शनिबार दिउँसो एमाले पोखरामा मोटरसाइकल र्याली आयोजना गरी शक्ति प्रदर्शन समेत गरेको थियो। सो र्यालीलाई आगामी महाधिवेशनको सुरुवातका रूपमा हेरिएको थियो। तर र्याली सम्पन्न भएकै साँझ एमाले पोखरामा गर्ने भनिएको महाधिवेशनलाई काठमाडौँमा सार्ने निर्णय गरेको हो। जेनजी आन्दोलनको अनुसन्धानको क्रममा रहेको सुशीला कार्की नेतृत्वको सरकारले तत्कालीन प्रधानमन्त्रीको हैसियतमा केपी ओली सहित अन्य 5 जनाको पासपोर्ट रोक्का गरेको छ। त्यसका अलावा सरकारले केपी ओलीलाई काठमाडौँ उपत्यका बाहिर जान समेत रोक लगाएको छ। यद्यपि केपी ओलीले पछिल्ला दिनहरूमा सरकारको उक्त निर्णयलाई चुनौती दिँदै आएका थिए। उनले आफूलाई मन लागेको बेला नेपालको जुनसुकै ठाउँमा पनि जान सक्ने भन्दै सरकारको निर्देशनलाई चुनौती दिँदै आएका थिए। केपी ओली निकटका नेता कार्यकर्ताहरूले पनि आफ्ना अध्यक्षमाथि प्रतिशोध साधिएको भन्दै त्यसको प्रतिकार गर्ने चेतावनी दिने गरेका थिए। आफ्ना अध्यक्षमाथि प्रतिशोध साधिएको भन्दै ओली निकट नेताहरूले सुशीला कार्की नेतृत्वको सरकारले दिएको निर्देशनलाई नमान्ने चेतावनी बारम्बार दिने गरेका थिए। केपी शर्मा ओली र एमाले नेताहरूको भड्काउ अभिव्यक्तिले कतै मुठभेड निम्तने त होइन भन्ने जोखिम बढेको थियो। यद्यपि सरकारले भने मुलुकमा कानुनी शासन भएको भन्दै केपी ओलीले नियम र कानुन उल्लङ्घन गरे कारबाही गर्ने तयारी गरेको थियो। 10 दिनसम्म नेपाली सेनाको सुरक्षाभित्र बसेर बाहिर निस्किएका केपी ओलीले त्यसपछि सुशीला कार्की नेतृत्वको सरकारलाई नमान्ने सार्वजनिक अभिव्यक्ति दिए पनि यथार्थमा ओली सरकारसँग डराएको देखिएको छ। केपी ओलीले सार्वजनिक खपतका लागि बोल्नका लागि बोले पनि सरकारको निर्देशन अवज्ञा गरियो भने कारबाही हुन्छ भन्ने त्रास ओलीमा देखिएको छ। भदौ 24 गते दिउँसोसम्म 2/3 बहुमत सहितको शक्तिशाली सरकारको नेतृत्व गर्दा त ज्यान जोगाउन नेपाली सेनाको हेलिकप्टर चढेर भाग्नु परेको अवस्था आएको भन्दै अहिले सत्ता र शक्ति गुमाउँदा बल मिच्याइ गरियो भने थप संकट निम्तन सक्ने चिन्ता ओलीमा देखिएको छ। जेन्जीका विभिन्न समूहहरूले भदौ 23 गते केपी ओलीको निर्देशनमा निहत्या युवाहरूमाथि गोली चलाइएको दाबीसहित उनलाई कारवाही गर्न दबाव बढाएका छन्। सरकारले केपी ओलीलाई कारवाही गरेन भने सडक आन्दोलनले उनलाई कारवाही गर्ने चेतावनी जेन्जी समूहले दिएको छ। सरकारको निर्देशन उल्लङ्घन गरे कारवाहीमा पर्ने र सरकारी सुरक्षा कमजोर भएको ठाउँमा महाधिवेशन गरे फेरि जेन्जीको आक्रमणमा परिन सक्ने भएले केपी ओली पोखरा जानबाट रोकिएको राजनैतिक वृत्तमा बुझाइ छ। एमालेको पोखरामा तय भएको महाधिवेशन अन्तिम समयमा काठमाडौँमा सारिएपछि राजनीतिका जानकारहरूले यसलाई केपी ओलीले आफूलाई सुरक्षित बनाउने र राजनैतिक जोखिम टार्ने प्रयासका रूपमा हेरेका छन्। सरकारको दबाव, जेन्जी आन्दोलनको त्रास र जनस्तरको असन्तुष्टिले गर्दा केपी ओली अहिले राजनैतिक, कानुनी र व्यक्तिगत सबै हिसाबले आत्मविश्वास गुमाएको राजनीतिका जानकारहरूको बुझाइ छ। पोखराबाट काठमाडौँ सारिएको महाधिवेशन कार्यक्रमको स्थलको परिवर्तन भन्दा पनि यो निर्णय केपी ओलीको राजनैतिक प्रभाव र साहसमा आएको ठूलो परिवर्तनको प्रतीकको रूपमा हेरिएको छ।
नेपाली कंग्रेस आबद्ध युवाहरूले पार्टी कार्यालय सानेपामा तालाबन्दी गरेका छन्। नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्न माग गर्दै उनीहरूले आइतबार पार्टी कार्यालयमा तालाबन्दी गरेका हुन्। उनीहरूले कंग्रेसलाई बन्धक बनाउन पाइँदैन, पदाधिकारी र केन्द्रीय सदस्यहरू होसियार, युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर, नियमित महाधिवेशन घोषणा गर लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। महाधिवेशनको विवादका कारण पार्टीको केन्द्रीय समिति बैठक स्थगित गरिएको भन्दै उनीहरूले आपत्ति जनाएका थिए। उनीहरूले तत्काल नियमित महाधिवेशनको मिति घोषणा गर्न नसके केन्द्रीय कार्य समिति विघटन गर्नुपर्ने समेत बताएका छन्। पार्टीको 15औं महाधिवेशनको विषयमा विवाद भएपछि आइतबार बोलाइएको कंग्रेस केन्द्रीय समिति बैठक मंगलबारसम्मका लागि स्थगित गरिएको छ। कंग्रेसमा सरकारले घोषणा गरेको आगामी फागुन 21 गतेको आम निर्वाचनपछि महाधिवेशन गर्ने वा त्यसअगावै महाधिवेशन गर्ने विषयमा विवाद छ। यसैबीच कंग्रेस नेता मोहन बहादुर बस्नेतले केन्द्रीय समिति बैठकले नियमित महाधिवेशनको मिति सार्वजनिक गर्नुपर्ने बताउनुभयो। पार्टी कार्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै बस्नेतले विशेष महाधिवेशनले पार्टीभित्रको समस्या समाधान हुन नसक्ने बताउनुभयो।
भोट हाल्न पाउँछन्। त्यो भोट पनि कसलाई हाल्न पाउँछन् भन्दा अहिले भएका केन्द्रीय समितिका सदस्य र पदाधिकारीहरूलाई, यतिलाई मात्रै। अनि अहिले भएको केन्द्रीय सदस्य र पदाधिकारीहरू कोही हार्लान्, कोही जित्लान्, कोही अपग्रेड होलान्, कोही खस्केलान्, यतिले चाहिँ अब सबै समस्या समाधान भयो त? यतिले युवाहरूको प्रतिनिधित्व हुन्छ, यतिले जेन्जीको भावनाको प्रतिनिधित्व हुन्छ, अनि यतिले यो परिवर्तनको लागि ठुलो सम्भाग बन्छ यो अधिवेशन। त्यसकारणले यो अधिवेशनलाई टाइममा निर्णयमा पुर्याउन नसकेर जो जिम्मेदार महामन्त्री गगन थापाजी संयोजक हुनुहुन्छ उहाँले यो काम गर्न सक्नु भएन। यो काम गर्न नसकेको गाल आउँछ भनेर विशेष महाधिवेशनमा फड्को मारेर मान्छेलाई बेकुफ बनायो।
बस्नेतले महामन्त्री गगन कुमार थापाले महाधिवेशनको विषयमा आफ्नो जिम्मेवारी पूरा गर्न नसक्दा अहिले विवाद देखिएको आरोप लगाउनुभयो। पार्टीको नियमित महाधिवेशन छिटो हुनुपर्ने युवाहरूको माग स्वाभाविक रहेको उहाँको भनाइ छ। नेकपा एमालेको जनवर्गीय संगठनमा युथ भोलिन्टियर्स फोर्स थपिने भएको छ।
आइतबार भक्तपुरमा अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा एमाले जनसंगठन समन्वय संयन्त्रले आयोजना गरेको भेलाले आगामी मङ्सिर 5 गते युथ भोलिन्टियर्स फोर्स घोषणा गर्ने निर्णय गरेको हो। एमालेको पोलिट ब्युरो सदस्य महेश बस्नेतले मङ्सिर 5 गते काठमाडौँमा युवाहरूलाई सडकमा उतार्दै युथ भोलिन्टियर्स फोर्सको केन्द्रीय कमान्डका साथै विधानको घोषणा गर्ने जानकारी दिनुभयो। युथ भोलिन्टियर्स फोर्सलाई पार्टीका साथै देश निर्माणका परिचालन गरिने उहाँले बताउनुभयो। उहाँले पार्टीको निर्णय अनुसार संसद पुनर्स्थापनाका लागि सडक आन्दोलन गर्ने उल्लेख गर्नुभयो। वास्तविक जेनजी युवाहरूसँग नियमित संवादमा रहेको जानकारी दिँदै उहाँले भ्रष्टाचार नियन्त्रण लगायतका मागलाई पूरा गर्नका लागि लाग्ने बताउनुभयो। बस्नेतले पार्टीको महाधिवेशनबाट अध्यक्षको रूपमा केपी ओलीलाई नै चयन गर्ने दावी गर्नुभयो।
तपाईलाई जानकारी दिनेछौँ। हामी जनताको गिरेको मनोबललाई उठाउनेछौँ जुरुक्कै। अनि ओरिजिनल जो जेनजी साथीहरू हुनुहुन्छ, ओरिजिनल जेनजी साथीहरूसँग हामी नियमित भेटघाट गरिरहेका छौँ, नियमित छलफल गरिरहेका छौँ। भ्रष्टाचार नियन्त्रण गर्ने तपाईँको कुरा, सुशासन दिने तपाईँको कुरा, सोसियल मिडियामा तपाईँको पहुँच नियमन गर्ने तपाईँको कुरा, त्यसलाई हामी पुरा गर्न लाग्नेछौँ। पार्टीको महाधिवेशनमा नीतिगत ढङ्गले जेनजीका भावनाहरूलाई कहाँ सम्बोधन गर्नुपर्ने हो, विधान महाधिवेशनमा हामीले धेरै विषय टुङ्गाएका छौँ र पनि महाधिवेशन विधान महाधिवेशनभन्दा अगाडि हुने हुँदा तपाईँहरूका सबै भावना हामी त्यहाँ समेट्छौँ।
महाधिवेशनमा निर्वाचनका लागि प्रतिस्पर्धा गर्ने छुट भएको भन्दै महाधिवेशन प्रतिनिधिले विवेकको प्रयोग गर्दै ओलीलाई नै अध्यक्षमा चयन गर्ने उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फेरि विवादमा तानिएका छन्। शनिबार मध्यराति नेपालका प्रमुख राजनीतिक दलका साथै भारत, चीन र अमेरिकालाई अश्लील शब्द प्रयोग गर्दै गरेर स्ट्याटस लेखेपछि उनी विवादमा तानिएका हुन्। उक्त स्ट्याटसले चर्को विरोध भएपछि उनले केही मिनेटमै पोस्ट हटाएका थिए, तर अहिले उक्त स्ट्याटसको स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल बनेको छ। यसअघि पनि कटाक्षपूर्ण अभिव्यक्तिका कारण चर्चामा रहेका बालेनमाथि अहिले राजीनामा सहित कानुनी कारबाहीको माग बढेको छ। अमृत ढकालको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विवादमा तानिएका छन्। सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्तिबाट पटक पटक विवादमा तानिँदै आएका मेयर बालेन शाहले शनिबार मध्यराति लेखेको एउटा स्ट्याटसले चर्को विवादमा तानिएका हुन्। शनिबार राति उनले दुई छिमेकी मुलुक भारत र चीनसँगै अमेरिका र नेपालका प्रमुख राजनैतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको नाम उल्लेख गर्दै अश्लील शब्द प्रयोग सहितको फेसबुक स्ट्याटस लेखेपछि आलोचना सुरु भएको हो। बालेनले स्ट्याटस लेखेको केही मिनेटमै सामाजिक सञ्जालमा विरोध सुरु भएको थियो। त्यसपछि उनले उक्त स्ट्याटस हटाएका थिए। तर बालेनको उक्त स्ट्याटसको स्क्रिनसट आइतबार बिहानैदेखि भाइरल भएको छ। विभिन्न समूहहरूले स्क्रिनसट सेयर गर्दै उनको चरित्र, जिम्मेवारी र नैतिकतामाथि प्रश्न उठाइरहेका छन्। कतिपयले बालेनको यस्तो स्ट्याटसले उनको लोकप्रियता घटाएको दावी गरिरहेका छन्। कतिपयले उनलाई मानसिक सन्तुलन गुमाएको भनेर समेत टिप्पणी गरेका छन्। पछिल्ला दिनमा बालेन शाहमाथि अन्तर्राष्ट्रिय शक्तिसँग साँठगाँठ गरेको आरोप लागेको छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठनमा पनि उनको सक्रियतालाई अदृश्य भूमिका भनेर आलोचना गरिएको थियो। यस्तै पृष्ठभूमिमा उनले शनिबार राति नेपालका प्रमुख राजनैतिक दलका साथै भारत, चीन र अमेरिकाको नाम समेत उल्लेख गरेर अश्लील शब्दमा टिप्पणी गरेका हुन्। तर संघीय राजधानीको प्रशासनिक जिम्मेवारी सम्हालिरहेका जनप्रतिनिधिबाट यस्तो भाषाको प्रयोग गरेपछि देश विदेशमा बस्ने नेपालीहरूले उनको भाषालाई अभद्र र गैर जिम्मेवारी भन्दै आलोचना गरेका छन्। यसअघि पनि बालेन शाहले प्रमुख राजनैतिक दलहरू, नेताहरू, सरकारी संयन्त्र र कर्मचारी विरुद्ध कटाक्षपूर्ण टिप्पणी गर्दै आएका थिए। उनले सिंहदरबार जलाउने, भ्रष्टाचार गर्नेहरूलाई टुकुचामा गाड्ने जस्ता अभिव्यक्तिहरू दिँदा उनका समर्थकहरू उत्साहित हुने गर्थे। तर शनिबार रातिको स्ट्याटसपछि भने उनका समर्थकहरू पनि रक्षात्मक देखिएका छन्। सामाजिक सञ्जालमा बालेनको उक्त व्यवहारप्रति असन्तुष्टि जनाउँदै सर्वसाधारणदेखि राजनैतिक दलका नेताहरूले उनको चर्को विरोध गरेका छन्। कतिपयले यस्तो स्ट्याटसले काठमाडौँ महानगरपालिकाको प्रतिष्ठा घटाएको भन्दै उनलाई तत्काल कारवाही गर्न माग गरेका छन्। मेयरको पदमा बसेर अशोभनीय शब्द प्रयोग गर्नु आचार संहिता विपरीत रहेको भन्दै विभिन्न राजनीतिक दलका नेताका साथै विभिन्न संघ संस्थाले सुशीला कार्की नेतृत्वको सरकारसँग कारवाही गर्न दबाव बढाएका छन्। बालेन शाहको उक्त स्ट्याटसपछि शिक्षा मन्त्री महावीर पुनले केही आशालाग्दा अभियन्ता र अगुवाहरूले सर्को तानेर बोल्ने तथा लेख्ने गरेको भन्दै यस्तो नगर्न आग्रह गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले यदि बालेनले जस्तै स्ट्याटस आफूले लेखेको भए अहिलेसम्म के हुन्थ्यो भनेर प्रश्न गरेका छन्। शनिबार राति गरिएको उक्त पोस्टले बालेन शाहको राजनीतिक जीवनमा ठूलो असर पर्ने संकेत देखिएको छ। जेनजी आन्दोलनले प्रधानमन्त्री बन्न गरेको प्रस्तावलाई अस्वीकार गरेर आगामी निर्वाचनमा दल खोलेर शक्तिशाली प्रधानमन्त्री बन्ने गृह कार्य गरेका बालेनलाई शनिबारको स्ट्याटसले धक्का लागेको छ। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका दलहरूलाई पहिलेदेखि तारो बनाएका बालेनले शनिबार राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समेत गाली गरेपछि यी दलहरूसँग पनि उनको दूरी बढ्ने देखिएको छ। बालेनको पछिल्लो अभिव्यक्तिपछि उनी राजनीतिक रूपमा एक्लिँदै गएको टिप्पणी सुरु भएको छ। 3.5 वर्ष अघि बालेन शाहले काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएपछि युवा पुस्तामा नयाँ सोच र स्वच्छ राजनीतिप्रति उत्साह पैदा भएको थियो। तर पछिल्ला घटनाक्रमहरूले त्यो विश्वास कमजोर बनाएको छ। उनले पटक पटक विवादास्पद अभिव्यक्ति दिँदा पनि समर्थन पाउँदै आएका थिए। तर यो पटकको अश्लील स्ट्याटसले उनको छविमा ठूलो धक्का पुगेको छ। अब उनको राजनीतिक भविष्य कस्तो हुने हो भन्ने प्रश्न उठिरहेको छ। सामाजिक सञ्जालमा फैलिएको उक्त विवादले बालेनको व्यक्तिगत छविसँगै सम्पूर्ण महानगरको नेतृत्वमाथिको जनविश्वासलाई चुनौती दिएको छ।
कोशी प्रदेश सरकारले जेनजी आन्दोलनका कारण बन्द रहेका यातायात व्यवस्था कार्यालयहरूको अवधिमा सेवाग्राहीलाई लाग्ने जरिवाना पूर्ण रूपमा मिनाहा गर्ने निर्णय गरेको छ। प्रदेश सरकारको आइतबार बसेको मन्त्री परिषद बैठकले आन्दोलनका कारण समयमा सवारी साधन दर्ता नवीकरण र सवारी चालक अनुमति पत्र लाइसेन्स नवीकरण गर्न नसकेका सेवाग्राहीलाई जरिवाना नलाग्ने व्यवस्था गर्ने निर्णय गरेको हो। कोशी प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमन भण्डारीका अनुसार आन्दोलनका क्रममा कार्यालयहरू बन्द रहेका दिनलाई जरिवाना गणना अवधिमा नपारिने र सोही अवधिको समय थपिने व्यवस्था गरिएको छ। मन्त्री भण्डारीले जेनजी आन्दोलनका क्रममा पूर्ण रूपमा क्षति पुगेका इटहरीका दुई यातायात व्यवस्था कार्यालय र झापाको बिर्तामोड स्थित कार्यालयमा सर्भर पुनः स्थापना भएपछि चालक अनुमति पत्र वितरण लगायतका सबै सेवा पुनः सञ्चालनमा आउने जानकारी दिनुभयो।
सेवा मन्त्रालय आवश्यकता पर्यो भने आन्तरिक मामिला कानुन मन्त्रालयको समन्वय र अर्थ मन्त्रालयको सहमतिमा मात्रै खरिद गर्ने र सकेसम्म अहिले पनि बाँकी रहेका सवारी साधन विभिन्न कार्यालय निकायहरूमा मन्त्रालयहरूमा रहेका सवारी साधनहरूलाई बरु कम भएका सवारी साधन कम भएका निकाय कार्यालयमा चाहिँ के भने तानेर सकेसम्म त्यसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ के भनेदेखि निर्णय गरिएको छ। र त्यसरी अरू कुनै कार्यालयमा सवारी साधनको एकदमै अभाव हो भने मुख्यमन्त्री कार्यालयमा अन्त रहेका सवारी साधनलाई प्राप्त गर्नका लागि तत्कालै मुख्यमन्त्री कार्यालयसँग माग गर्ने भन्ने निर्णय गरिएको छ।
त्यसैगरी पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गतका केही कार्यालयमा अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरिएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा 5 दिनदेखि भइरहेको अवरोध हट्यो। ल्यान्डफिल साइटका स्थानीयले राखेका माग पूरा गर्ने सरकारी प्रतिबद्धता। लगातार भारी वर्षा र बाढीका कारण मध्य भियतनाममा 16,500 भन्दा बढी घर डुबानमा 35 भन्दा बढीको मृत्यु। र मैत्रीपूर्ण खेल र एसियन कप छनौटका लागि 35 सदस्यीय फुटबल टोली घोषणा। नेपालले बंगलादेशसँग कार्तिक 27 गते मैत्रीपूर्ण खेल खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ।
अब बाँकी समाचार। काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा विसर्जन गर्न विगत 5 दिनदेखि भइरहेको अवरोध हटेको छ। आइतबार ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटका स्थानीयले राखेका माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि अवरोध खुलेको हो। फोहोर विसर्जनमा स्थानीयले अवरोध गरेपछि समस्या समाधानका लागि मन्त्री घिसिङ, सहरी विकास सचिव गोपाल सिगदेल, काठमाडौँ, नुवाकोट तथा धादिङका प्रमुख जिल्ला अधिकारी, काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत सहितको टोली लिएर आइतबार बिहान बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा गएका थिए। टोलीले फोहोर विसर्जन गर्ने ठाउँको स्थलगत निरीक्षण गर्नुका साथै ल्यान्डफिल्ड साइट गर्ने पर्ने धादिङको धुनीबेसी नगरपालिकाका प्रमुख, नुवाकोटका ककनी गाउँपालिकाका अध्यक्ष, प्रभावित वडाका वडा अध्यक्षहरू र स्थानीय बासिन्दाहरूसँग अन्तर्क्रिया गरेको थियो। मन्त्री घिसिङले प्रभावित बासिन्दासँग विगतमा भएका सहमति एवं सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। निर्वाचन आयोगले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई आधिकारिकता प्रदान गरेको छ। आइतबार आयोगले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई राजनैतिक दल दर्ता प्रमाणपत्र प्रदान गरेको हो। आयोगमा 204 नम्बरमा दर्ता भएको श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिकाका वडा नम्बर 4 मा रहने प्रमाणपत्रमा उल्लेख छ। आफ्नो दलले औपचारिक मान्यता पाएपछि साम्पाङले देश विकासका लागि श्रमको परिचालन गर्ने लक्ष्यका साथ अघि बढ्ने बताउनुभयो। युवाहरूलाई श्रममा जोड्न सामाजिक अभियानको जागरणलाई प्रभावकारी रूपमा अघि बढाइने उहाँको भनाइ छ। उहाँले धरान उपमहानगरपालिकाभित्र रहँदा मेयर र बाहिर रहँदा सामाजिक अभियन्ताका रूपमा प्रस्तुत हुने उल्लेख गर्नुभयो।
रूपमा ल्याउनुपर्छ है। त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु, होइन? This is how we have to work भनिसकेपछि अरूले पनि फलो गर्छ। हाम्रो देशमा जस्तो तपाईँको चाहिँ नि एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो होइन, एजेन्डै मात्रै, एजेन्डै मात्रै, मिटिङ मात्रै, मिटिङ मात्रै। म त हैरान भएर एउटा गीतै बनाएँ, बैठक मात्रै बैठक, फेरि अर्को बैठक, बैठकको एजेन्डा के, फेरि अर्को बैठक, कहाँ बस्छ, बैठकै मात्रै छ यो देशमा चाहिँ तपाईँको ठोस काम भएको। त्यसले गर्दाखेरि ठोस काम गर्नुपर्छ, उत्पादनमुखी, निर्माणमुखी, होइन? तपाईँको चाहिँ इकोनोमिक ग्रोथको लागि हामीले काम गर्नुपर्छ। यस्तो छ, जब म अफिसमा हुन्छु म मेयर हो, होइन? जब म बाहिर निस्कन्छु म एउटा अभियन्ता हो, अब यो पार्टीको अध्यक्ष पनि भन्दै हुनुहुन्छ, होइन? त्यो पनि हो।
हाल उक्त पार्टीमा 5 पदाधिकारी सहित 28 केन्द्रीय सदस्य रहेका छन् भने चुनाव चिन्ह माटोको ढिस्को राखिएको छ। काठमाडौँ महानगरपालिकाले थापाथली चोकमा रहेको राम मन्दिर परिसर नजिक रहेको अवैध संरचना भत्काएको छ। आइतबार महानगरले गुठी संस्थानको जग्गा बनाइएका संरचनामाथि डोजर चलाएको हो। जस अन्तर्गत थापाथली स्थित ट्राफिक प्रहरी कार्यालय नजिक रहेको एक खाजा घरलाई महानगरले भत्काएको छ। त्यस्तै सोही स्थानमा गुठी संस्थानको जग्गामा रहेको ट्राफिक प्रहरी कार्यालय समेत भत्काउन खोजेपछि ठूलो संख्यामा नेपाल प्रहरी तैनात गरिएको थियो। ट्राफिक प्रहरीको आग्रहमा उक्त भवन खाली गर्न 7 दिनको समय दिएको महानगरले जनाएको छ। यसअघि शुक्रबार पनि महानगरले सो क्षेत्रमा रहेका टहराहरू भत्काएको थियो। काठमाडौँ महानगरपालिकाले थापाथली क्षेत्रमा अनाधिकृत रूपमा बनाइएका संरचनामाथि डोजर चलाएको छ। आइतबार थापाथली स्थित राम मन्दिर परिसरमा अनाधिकृत रूपमा बनाइएका संरचनामाथि महानगरले डोजर चलाएको हो। राम मन्दिरको क्षेत्रमा बनाइएका अनाधिकृत टहरालाई भत्काइएको महानगरले जनाएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, अवैध संरचनामाथि महानगरको डोजर चल्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
त्यो कसरी बनाएको, कसबाट चाहिँ नि तपाईँको चाहिँ अनुमति लिएर बनाएको भन्ने कुरा चाहिँ एउटा चाहिँ रहन्छ प्रमुख कुरा होइन। मैले यहाँ सुनेअनुसार यो चाहिँ पहिले जानकारी गराएर यहाँ खाली भइसक्यो भन्ने छ। अब खाली भइसकेको चिजलाई भत्काउनलाई चाहिँ कुनै आपत्ति छैन। अब मैले यहाँ सुन्दैछु प्रहरीको पनि भत्काउनु खोजेको थियो र विवाद भयो भन्ने कुरा सुनिरहेको थिएँ मैले होइन। अब खास गरी चाहिँ कसले अनुमति दियो र अब यो कसरी बनाइयो भन्ने कुरा रहन्छ के, त्यो हो खास प्रमुख कुरा होइन। तर यदि चाहिँ हडपेरै बनाएको हो भने त त्यो भत्काएको चाहिँ अब उचितै हो जस्तो लाग्छ मलाई चाहिँ।
जे गरेछ राम्रै गरेछ महानगरपालिकाले। अब जुन सरकारी जग्गा चाहिँ भत्काएकोमा त ठिकै हो, व्यक्तिको त भत्काउनु चाहिँ भएन होइन। सरकारी चाहिँ अब जग्गामा थिचोमिचो गरेर बनाएको ठाउँमा चाहिँ भत्काएको त ठिकै जस्तो लाग्छ। अब।
जति पहिला चाहिँ हडपेर बसिरहेका थिए होइन, यो चाहिँ हटाउनै पर्ने हो। महानगरले राम्रो काम गरेको छ, तर यो भत्काउनेको साथसाथै के छ भने बिचबिचमा भएका बाटोहरू छन्, जस्तो चाहिँ अब तपाईँ 14 नम्बर वडातिरका बाटोहरू पिच भएको छैन, त्यो देखाउनको लागि मात्रै गर्नु भएन क्या, काम पनि गर्नु पऱ्यो क्या। यो हटाउने मात्रै त्यो ठुलो काम होइन, भत्काउने मात्रै ठुलो काम होइन। भूतकाल यहाँ के गरिन्छ विकल्प, यहाँ के चाहिँ गर्दा ठिक हुन्छ होइन, कुन चाहिँ सरकारी समाधान बन्दा ठिक हुन्छ भने भट्काएर मात्रै त्यो ठिक होइन होइन, भत्काउने मात्रै चाहिँ काम चाहिँ ठिक होइन। तर चाहिँ जुन हड्पेको छ, हड्पेर बनाएको ठाउँमा चाहिँ के छ हटाएको छ त्यो राम्रो हो, तर यसरी वाङ्गै छोड्ने कुरा भएन, यसलाई व्यवस्थापन गर्नु पर्यो क्या।
बेमौसमी वर्षाले पोखराका किसान पाक्न लागेको धान बालीमा क्षति पुर्याएको छ। एक सातादेखि भइरहेको वर्षाका कारण पोखरामा घर भित्राउन तयार भएको धान बालीमा क्षति पुर्याएको हो। पोखराको बिरौटा फाट, फेवा फाट, कुटहर फाट, सिसुवा फाट, मालमुल फाट, सातमुहानी क्षेत्रका धान खेती गर्ने गरिन्छ, तर निरन्तर वर्षा हुँदा किसानले धान भित्राउन पाएका छैनन्।
ढलेर अहिले बर्खामा त यति दुःख गरेर लगाएको, अहिले काट्ने बेला अहिले पानी मौसम खराब, यत्रो खर्च लगाएर गरेको खेती सत्यनाश भएछ। तर पुरा ढलेर कस्तो भएछ, आधी काटियो, कुनी गरेर लगाइयो, अरू आधी यत्तिकै ऊ छ। यस्तो अवस्था छ अहिले बर्खामा जस्तो कार्तिक मङ्सिरमा पानी आएर यस्तो मुस्किल छ।
पोखरा महानगरभित्र 11,200 बढी हेक्टरमा धान खेती गरिएको छ, जसमा उन्नत स्थानीय धान र जेठो बुढो लगाइएको थियो। उन्नत स्थानीय धान उठाइसकेको र जेठो बुढो धान खेतमै रहेको पोखरा महानगरपालिकाका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडरियाले बताउनुभयो।
कति उत्पादन घट्यो अथवा यसको प्रभाव कति परेछ भनेर हामीले प्रति 10 वर्गमिटरमा एउटा क्रप कटिङ पनि लिने गर्छौँ। त्यो क्रप कटिङ लिने बेलामा चाहिँ अहिलेको थ्योरिटिकल्ली अब फिजिकल्ली सबै उत्पादनमा असर पार्ने भन्ने त भयो, तर कति प्रतिशत उत्पादनमा हुन्छ त भन्ने कुरालाई चाहिँ हामीले फेरि त्यो डाटाको आधारमा निर्भर गर्छौँ। किनभने गत वर्षको हामीसँग डाटा छ, प्रति रोपनी 3.3 भनेको मेट्रिक टनको हाराहारीमा उत्पादन भएको हाम्रो जेठो बुढोको रेकर्ड छ भने अब अहिलेको चाहिँ के हुन्छ भन्ने। तर अहिलेको हावापानी यताउताको हिसाबले हामीले केही समय अगाडि भनेका पनि थियौँ, यो वर्ष उत्पादन बढ्ने अवस्था देखिन्छ भन्यौँ। जेठो जुन चाहिँ हाइब्रिड धानहरू भित्राउने अधिकांश कृषकहरूले यो वर्ष चाहिँ उत्पादन वृद्धि भएको उहाँहरूले चाहिँ त्यसरी भोग्नु भएको थियो। तर यो घटनाले चाहिँ अहिले आएर चाहिँ उत्पादनमा चाहिँ असर गर्ने चाहिँ देखिन्छ।
पोखरामा गत वर्ष 38,000 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष बढ्ने अनुमान गरिए पनि बेमौसमी वर्षाका कारण उत्पादनमा असर गर्ने देखिएको आर्थिक महाशाखा प्रमुख कडरियाले बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि लगातार भारी वर्षा र बाढीका कारण मध्य भियतनाममा 16,500 भन्दा बढी घर डुबानमा 35 भन्दा बढीको मृत्यु। र मैत्रीपूर्ण खेल र एसियन कप छनौटका लागि 35 सदस्यीय फुटबल टोली घोषणा। नेपालले बंगलादेशसँग कार्तिक 27 गते मैत्रीपूर्ण खेल खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। लगातार भारी वर्षा र बाढीका कारण मध्य भियतनाममा कम्तीमा 35 जनाको मृत्यु भएको छ।
विपद व्यवस्थापन अधिकारीहरूका अनुसार 24 घण्टाभित्र 1.7 मिटर 5 फिट 6 इन्चसम्मको रेकर्ड वर्षा भएपछि तटीय प्रान्तहरू तहसनहस भएका छन्। भियतनाम विपद तथा डाइक व्यवस्थापन प्राधिकरण VDDMA का अनुसार मृतकहरू हिउ, दानाङ, लामडोङ र क्वाङत्री प्रान्तका रहेका छन्। युनेस्को विश्व सम्पदा सूचीमा रहेको प्राचीन सहर होइएन पनि कम्मर गहिरो पानीमा डुबानमा परेका छन्। स्थानीय नदी 60 वर्ष यताको उच्चतम स्तरमा पुगेपछि बासिन्दाहरू काठका डुङ्गा प्रयोग गरी सहरमा यात्रा गर्न बाध्य भएका छन्। VDDMA का अनुसार 16,500 भन्दा बढी घर डुबानमा परेका छन्। त्यस्तै 40,000 भन्दा बढी कुखुरा र गाईवस्तु बगाएका छन् भने करिब 5,300 हेक्टर बाली जमिन बाढीले नष्ट गरेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। बंगलादेशसँगको मैत्रीपूर्ण खेल र एएफसी एसियन कप छनौट अन्तर्गत मलेसिया विरुद्धको खेलका लागि 35 सदस्यीय प्रारम्भिक टोली घोषणा भएको छ। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक हरि खड्काले आइतबार 35 सदस्यीय टोलीको घोषणा गरेका हुन्। नेपालले आगामी 27 गते बंगलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। सो खेलपछि नेपालले मङ्सिर 2 गते मलेसियासँग एएफसी एसियन कप छनौट खेल्दैछ। टोलीको बन्द प्रशिक्षण आगामी बिहिबारदेखि काठमाडौँमा हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। प्रारम्भिक टोलीमा किरण कुमार लिम्बू, दीप कार्की, विशाल सुनार, टिकेन्द्र थापा, अनन्त तामाङ, रोहित चन्द, सुमन श्रेष्ठ, शनि श्रेष्ठ, विमल पाण्डे, अभिषेक लिम्बू, सुनित श्रेष्ठ, योगेश गुरुङ, दिवाकर चौधरी, सृजन राज गौतम छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेपाल वायु सेवा निगममा पहुँचका आधारमा भर्ती गरिएका करारका कर्मचारीलाई तत्काल हटाउन प्रधानमन्त्रीको निर्देशन, अनुचित र गैरकानूनी दबाब नसुन्न सुझाव। एकतामा आउने दलहरूको संयुक्त बैठक बसेर संगठनात्मक विषय टुङ्गो लगाउने माओवादीको निर्णय, बृहत वामपन्थी एकता अपरिहार्य भएको धारणा। काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा 5 दिनदेखि भइरहेको अवरोध हट्यो। ल्यान्डफिल साइटका स्थानीयले राखेका माग पूरा गर्ने सरकारी प्रतिबद्धता। लगातार भारी वर्षा र बाढीका कारण मध्य भियतनाममा 16,500 भन्दा बढी घर डुबानमा 35 भन्दा बढीको मृत्यु। र मैत्रीपूर्ण खेल र एसियन कप छनौटका लागि 35 सदस्यीय फुटबल टोली घोषणा। नेपालले बंगलादेशसँग कार्तिक 27 गते मैत्रीपूर्ण खेल खेल्ने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।